नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज दशैंको पाँचौं दिन स्कन्द माताको पूजा गरिँदैछ। दशैंको हर्ष बढाई एउटा पाटो छ भने देशले यति बेला कहाँ जाने, देश कतातिर जाने भन्ने निकै चिन्ता थियो। हिजो अन्तरिम सरकारका प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै गर्दा उनले प्रष्ट रूपमा भनेकी छिन् कि यो सरकारले संविधान संशोधनको म्यान्डेटलाई आधार मान्दैन। यो सरकार निर्वाचनका लागि बनेको हो, नयाँ जनादेश आउँछ र त्यो जनादेशले प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउँछ, तर यो सरकारले अहिले संसदीय निर्वाचन नै गराउने हो, योभन्दा विकल्प छैन भनेर भनिएको छ। र सुशासनको सवालमा प्रधानमन्त्रीको अभिव्यक्ति सम्बोधनलाई हेर्दाखेरि यो सरकार निकै कठोर बन्ने सङ्केत देखाएको अवस्था छ। यसले दलहरूमा अब भैँचालो जाने अवस्था हुन सक्छ। अर्कोतर्फ फागुन 21 गतेको निर्वाचनको लागि यो सरकारले तयारी गर्दै गर्दा अर्को पक्ष छठपछि जेनजीको आन्दोलनभन्दा खतरनाक आन्दोलन हामी देखाउँछौँ भनेर चेतावनी दिइरहेको अवस्था छ। दलहरूमा फागुन 21 का लागि यो अन्तरिम सरकारलाई सहयोग गरेर निर्वाचनमा म्यान्डेट लिनको लागि जनताको घर दैलोमा जाने वातावरण छैन भनेर केही दलहरू उफ्रिराखेका छन्। जेनजीले जुन उद्देश्य बोकेर यो प्रदर्शन गर्यो र यो क्षति राज्यले बेहोर्यो, के यसैका लागि थियो त भन्ने प्रश्न अहिले निकै गहिरो रूपमा उठेको अवस्था छ। आज म विशेष गरेर वर्तमान राजनीति, वर्तमान अन्तरिम सरकार, जेनजी आन्दोलन र अब दलहरूको भूमिकाका विषयमा एकजना युवा नेतासँग कुराकानी गर्नेछु जो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पोलिट ब्युरो सदस्य लक्ष्मण लम्साल। स्वागत छ लक्ष्मणजी, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
बडा दशैंको शुभकामना।
ल, मेरो पनि तपाईँलाई पनि शुभकामना। यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 2082 सालको बडा दशैं, दीपावली, छठ लगायत महत्त्वपूर्ण पर्वहरू सुरु भइसकेका छन्। यस सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पर्व सुरु भइसके, देश कस्तो अवस्थामा देख्नु भएको छ अहिले?
पक्कै पनि यो 2082 को पर्व सुरु गर्दै गर्दा हामी त्यति सजिलो अवस्थाबाट त छैनौँ। यद्यपि एउटा इतिहासमा धेरै आन्दोलन हामीले देखेका, भोगेका र सहभागी भएका थियौँ। र भदौ 23 र 24 गतेको जुन खालको एउटा जेनजी मुभमेन्ट, अब यसलाई त खास गरी मैले चाहिँ कतिपयले यसलाई प्रतिक्रान्तिको कुरा गरे, कतिले आन्दोलनको कुरा गरे, कतिले विद्रोहको कुरा गरे। मैले भन्छु त्यति बेला 23 गते चाहिँ जेनजीहरूले खास गरी खबरदारी गरेका थिए। यो सरकारलाई, यो व्यवस्थालाई, यो नेतृत्व, तत्कालीन सरकारलाई, तत्कालीन नेताहरूलाई, तत्कालीन पार्टीहरूलाई चाहिँ उनीहरूले केवल खबरदारीबाट सुरु गरेका थिए।
तत्कालीन सरकारलाई।
त्यो खबरदारी हुँदै जाँदाखेरि अब एक हिसाबले भन्दा आन्दोलनमा परिणत भयो, आन्दोलनबाट त्यो विध्वंसमा परिणत भयो। यसको बिचबाट हामी अहिलेको दसैँ मनाउँदैछौँ वा हामी चाडपर्व सुरु गर्दैछौँ। यसका सकारात्मक पक्षहरू पनि धेरै छन्। केही ध्वंस भयो, केही नाश भयो, केही अप्ठ्यारो भयो होला पक्कै पनि। यद्यपि त्यो जेनजी आन्दोलनको त्यो एउटा जागरणको त्यो अभियानको हिसाबले मात्र होइन, समग्र मुलुकको एउटा परिवर्तनमा, मुलुकको एउटा चाहिँ आजको यथास्थितिबाट रूपान्तरणका लागि केही न केही योगदान गरेको छ भन्ने मैले ठानिरहेको छु। योगदानको हिसाबले, परिवर्तनको हिसाबले र मुलुकले चाहिरहेको केही न केही विषयवस्तुमा थियो।
ओके, तपाईँले योगदान र परिवर्तनको हिसाबले भन्नुभयो, क्षति भयो, जनधनको क्षति भयो, मानवीय क्षति 74 जनाको भयो, हैन?
यस कारणले
सरकारी संरचनाहरू ध्वस्त भए, निजी संरचनाहरू, व्यापारीहरूको घरहरू जलाइए, नेताहरूका घरहरू जले, पैसाहरू जले, जनधनको क्षति भयो। तपाईँले भन्नुभयो नि जेनजीको आन्दोलनपछि तपाईँ त राजनीति विगतदेखि गर्दै आउनु भएको छ, विभिन्न आन्दोलनमा सहभागी पनि हुनुहुन्छ, प्रदर्शनमा सहभागी हुनुहुन्थ्यो। यो प्रदर्शनले दलहरूलाई, नेताहरूलाई र नेपालको आन्दोलनलाई कस्तो सन्देश दिएको छ?
जेनजी आन्दोलन नेपालको इतिहासमा एउटा नयाँ र ऐतिहासिक परिघटनाको रूपमा यसलाई मैले हेरेको छु। यो मुभमेन्ट एक हिसाबले भन्दा उद्देश्य राखेर हैन, यहाँदेखि यहाँसम्म पुग्ने भन्ने त्यसको पूर्व घोषणा गरेर, त्यसको योजना बनाएर, एक हिसाबले भन्दाखेरि आह्वान गरेर त्यसको व्यापक तयारीको बिचबाट भएको थिएन। यद्यपि के भएको थियो भने यसको अर्थ तयारी के पनि थिएन भन्ने होइन। सोसाइटीमा जुन खालको एउटा स्थिति पार्टीभित्र, दलभित्र, देशभित्र र समग्र समाजमा जुन खालका तमाम खाले विभेदहरू, त्यो चाहे आर्थिक विभेद होस्, त्यो सांस्कृतिक विभेद होस्, चाहे त्यो अनेक खालका चाहिँ यथास्थितिवादी अवस्थाबाट मुलुक गुज्रने, संसारको परिवर्तनसँग हाम्रो परिवर्तनलाई हामीले सँगै लान नसक्ने चिजले दिन प्रतिदिन त्यो एउटा एक हिसाबले आफ्नै एउटा थुप्रिँदै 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 एउटा समस्याहरूको पहाड बनिरहेको थियो।
असन्तुष्टिका पहाड।
समस्याको पहाडबाट असन्तुष्टि जन्मियो। समस्या नभएको भए असन्तुष्टि हुँदैन थियो, किनभने नागरिकमा समस्या भयो, नागरिक विभेदहरूको समस्या भयो, आर्थिक विभेदको कुरा भयो, सांस्कृतिक विभेदहरू पनि कायम रहे। अरू हिसाबले भन्दाखेरि मान्छेको रोजगारीको समस्या दिनादिन भयो, दिनदिनै भ्रष्टाचारका कुराहरू मात्र मान्छेले सुन्नु पर्यो। त्यति मात्र होइन, मान्छे जहाँ सरकारी निकायमा वा राज्यका चाहिँ जिम्मेवार निकायमा सेवा सुविधा लिन जाँदाखेरि ती अड्डाहरू असुली धन्दाका रूपमा रहेका नागरिकले दुःख पाइरहेको कुरा आज ओभरनाइट एक दिनको कुरा होइन, यो त जम्मा हुँदै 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 आएको यो समस्याहरूको पहाडले असन्तुष्टि पैदा गरेको थियो।
ओके,
त्यसले एउटा वातावरण निर्माण गर्दै गएको थियो र त्यो वातावरणको रूप चाहिँ 23 गते उहाँहरूले आह्वान गर्नुभयो। त्यो आह्वान पछाडि एक हिसाबले पहिला स्वाभाविक ढङ्गले भ्रष्टाचार, जेन्जीको दुईटा कुरा, एउटा
सुशासन
सुशासनको कुरा, भ्रष्टाचार अन्त्य हुनु पर्यो, एउटा
एउटा डेलिभरीको कुरा, एउटा सामाजिक सञ्जाल बन्दको खुला गर।
सुशासन भ्रष्टाचार डेलिभरी एकै ठाउँ जोडिन्छ एजेन्डा। र अर्को भनेको चाहिँ तत्कालीन सरकारले चाहिँ जुन सामाजिक सञ्जालहरूलाई बिना तयारी, बिना परिस्थितिको मूल्याङ्कन नगरिकन उसले त्यो बन्द गर्नु, यी दुईटा चिजलाई तत्कालीन मागका रूपमा राखे पनि म भन्छु डेलिभरी, भ्रष्टाचार, सुशासनको जुन कुरा थियो, आजको मूल नेपाली समाज, नेपाल राज्य, नेपालका राजनीतिक दल, नेपालका प्रबुद्ध व्यक्तिहरू, नेपालका सबै क्षेत्रहरूमा त्यसले चाहिँ घर गरेको थियो र त्यसले एउटा असन्तुष्टिको, आक्रोशको होइन त्यो पहाड जम्मा गरिरहेको थियो। त्यो पहाड अस्तिको दिनमा अलिकति फुट्न सुरु गरेको छ। त्यस अर्थमा यो जेनजीको आन्दोलन चाहिँ एक हिसाबले सकारात्मक हो भन्ने अर्थमा मैले बुझ्न यहाँ मैले तपाईँलाई निवेदन गर्न चाहन्छु।
दलहरू र नेताहरूलाई यो आन्दोलनले कस्तो सन्देश दिएको छ?
मैले भने दल र नेताहरूलाई यो आन्दोलनलाई मात्र तपाईँलाई म एउटा भन्छु, 2079 को चुनावमा गएको 2079 को चुनावमा काठमाडौँमा, धरानमा र धनगढीमा तिनवटा महत्त्वपूर्ण सहरहरूमा एउटा पनि सङ्गठन नभएका मान्छेहरू, एउटा पनि कार्यकर्ता नभएका केही नौजवान र केही पुराना मान्छे, मान्छे त नयाँ र पुरानो भएन नि, गोपी हमाल पुरानै मान्छे हुन्, हर्क चिरजी बालेनजी नयाँ मान्छे हुन्।
धनगढीमा
मैले जम्मा तिनजना मान्छेको उदाहरण दिन्छु। त्यो पूर्व थियो, त्यो पश्चिम थियो र काठमाडौँ केन्द्र थियो, सेन्टर थियो।
सेन्टर थियो,
त्यो तिनवटा कुनाबाट नागरिकले दलहरूलाई सन्देश दिएका थिए। त्यो सन्देश के दिएका थिए भने यस आज होइन, मान्छेहरूले अस्ति भदौ 23 गतेको कुरा गर्दैछन् र अहिले राजनीतिक दलका नेताहरूलाई 79 को चुनावमा, निर्वाचनमा, त्यो स्थानीय तहको निर्वाचनमै चाहिँ नागरिकहरूले भनेका थिए, तिमीहरू स्वच्छ, तिमीहरूका तमाम कमजोरीहरू छन्, ती कमजोरीहरूलाई बदलेनौ, रूपान्तरण गरेनौ भने तिमीहरूको अन्त्य हुनेछ भन्ने कुराको सुरुवात स्थानीय तहको चुनावमा गर्यो।
79 नै सन्देश दिएका।
लगत्तै प्रदेश र सङ्घको चुनावमा हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले अगाडि आयो नि, उसले पार्टी निर्माण गर्यो, नामै राष्ट्रिय स्वतन्त्र पार्टी राख्यो, स्वतन्त्र भएपछि चुनाव जितिन्छ भन्ने एउटा मनोविज्ञान तयार भयो। दलहरू ठिक छैनन्, दलहरूले ठिक ठाउँमा पुर्याउँदैन, दलहरूमा समस्या समस्या छ, यिनले आफूलाई रूपान्तरण नै गरेनन्, बदलेनन् र मुलुकलाई चाहे जसरी ड्राइभ गर्न सकेनन्। यिनीहरू सत्तामा, भ्रष्टाचारमा, यिनीहरू चाहिँ आफन्तहरूको बिचमा घेराबन्दीमा रहे भन्ने कुराको नागरिकहरूले अर्को उदाहरण भनेको त्यो चुनावमा दिएर 21 सिट त राष्ट्रिय स्वतन्त्र रासोपाले ल्यायो।
राजसपालाई दिए।
त्यो पनि तपाईँहरू रासोपाले जितेको ठाउँ चितवन जस्तो नेपालको, त्यसलाई अहिले 77 र 78 जिल्ला भन्ने, चितवन नभएको जिल्लाको मान्छे छैन। त्यो भनेको देशको एउटा महत्त्वपूर्ण। र अर्को काठमाडौँमा हेर्नुहोस्, रासोपाले अन्त कहाँ जितेको छ? चितवनमा जितेको छ, काठमाडौँमा जितेको, त्यो पनि प्रत्यक्ष निर्वाचन जितेको छ। समानुपातिक त देशैभरि उसले कहाँ कमिटी, कहाँ बैठक, कहाँ छलफल कहीँ पनि थिएन, रासोपाले ल्यायो मजाले। र त्यो दोस्रो चुनावमा पनि सन्देश दिएका थिए। त्यस पछाडि तपाईँलाई म भन्छु, काङ्ग्रेस, माओवादी र समाजवादीले एउटा गठबन्धन गरेका थिए, एमाले राप्रपा र अरूलाई अनुकूलता अनुसारको दुईटा गठबन्धनले मुलुकमा चुनाव लडेको थियो। चुनाव लडेर चुनाव सकिएको 4 दिन कि 10 दिन भएको छैन, मङ्सिर 4 गते चुनाव सकियो। मङ्सिरको मलाई लाग्छ पुसको 10 गते होइन पहिलो सरकार भनेको। त्यो गठबन्धनलाई दिएको म्यान्डेट हो नि नेपाली जनताले मिलेर गर भनेको। त्यो गठबन्धन जोडेर ओली र प्रचण्ड मिले, काङ्ग्रेस, समाजवादी र अरू शक्तिहरू। ए बाबा, चुनाव भएको 15 दिन अगाडि जुन म्यान्डेट दिएको छ, पहिलो त फ्रेस म्यान्डेट भनेको त त्यो म्यान्डेटमा जानुपर्ने हो नि। त्यहाँबाट गठबन्धन सुरु भयो। ओली र प्रचण्ड मिले, को प्रधानमन्त्री भयो?
यसो गरौँ न, सिन्डिकेट गरे भनौँ न।
प्रचण्ड। यस मैले भनेको छु, म सकेँ,
ओके, होइन सर्टकटमा जाउँ, समय कम छ, मैले धेरै कुराहरू छन्, तर होइन समस्या यहाँनिर थिए, समस्याका चाल आउँदै आउँदै थिए।
मैले भने 79, एकछिन एकछिन म सकौँ न यसलाई। 79देखि स्थानीय चुनाव, प्रदेश र सङ्घको चुनाव, त्यसको निर्वाचनको परिणामपछि अस्ति केपी ओली गिर्दासम्मको सरकारको कुरा गर्नुहुन्छ भने त्यो सरकार बन्दै गर्दा कुन पार्टी मिलेन? राप्रपा सरकारमा गए गएन, रासोपा सरकारमा गए गएन, नेपाली काङ्ग्रेस सरकारमा गए गएन, एमाले सरकारमा गए गएन, हाम्रो एकीकृत समाजवादी पार्टी सरकारमा गए गएन, हुँदा हुँदा त्यो के हाम्रो साथी चौधरीवाला पार्टी समाजमा गए गएन, राउतवाला पार्टी सरकारमा गए गएन, एउटा नेमकिपा बाहेक अरू सबै पार्टी सरकारमा गए गएन।
नागरिक उन्मुक्ति पार्टी, अरू सबै।
यो बितेको 2.5-3 वर्षमा गए गएन। यसले के हेरिरहेको थियो, यसले के भनिरहेको थियो, यसले के सन्देश दिइरहेको थियो भन्दा एउटा सरकारका न्यूनतम कार्यक्रमहरू, मुद्दाहरू, साझा मुद्दा कार्यक्रममा एकताबद्ध थिएन। केवल सत्ता केन्द्रित, सत्तामा जाने कुरा अन्तिम सत्य हो भन्ने हिसाबले नागरिकमा
देशलाई शिरमा राखेर गरिएको राजनीति थिएन पटक्कै।
त्यही त पार्टीहरूले यदि सुशासनको मुद्दा उठाउँथे भने, यदि पार्टीहरूले परिवर्तनको कुरा गर्थे भने, यदि पार्टीहरूले आफूलाई सच्याउन चाहन्थे भने, यदि नेताहरूले आफूलाई बदल्न चाहन्थे भने त 2 वर्ष 5 वर्ष म्यान्डेट नभएको नेताले पार्टीले चुप्लाएर बस्नु पर्यो नि, परेन? पर्छ नि त। अहिले तपाईँले सुन्नुहोस्, त्यति मात्र होइन, सरकारको प्रधानमन्त्री हुने, गठबन्धन गर्ने, सरकारका ठुल्ठुला मन्त्री लिएर बस्ने, हामी 2084 मा देखाउँछु भन्ने, नयाँ शक्तिहरू पनि 2084 भन्ने, पुराना पार्टीहरू पनि 2084 भन्ने। 79देखि 84सम्म केही गर्नु पर्दैन, माफो मार्नु पर्दैन। 79देखि 84 चाहिँ यिनीहरूलाई गेस्ट टाइम हो।
ओके,
त्यस भएको हुनाले 79देखि यहाँसम्म आउँदै गर्दा नागरिकले दिएको सन्देश नबुझ्नु र दलहरूले 2.5 वर्षमा गरेका तमाम गठबन्धनका अप्राकृतिक गठबन्धन भन्छु, जो जसले गरे पनि हामीले पनि गऱ्यौँ, हामी पनि सहभागी भयौँ। र एक एक समाजवादीको ठाउँबाट भनेर बसेर मैले भन्दै गर्दाखेरि त हामीले भन्यौँ हामी 10 सिटको पार्टी हो, हामी सरकारमा नजाउँ, हामी मुद्दा, एजेन्डा, सुशासन, भ्रष्टाचारका विरुद्धमा अभियान चलाउँ, नागरिकमा जुन निराशा छ त्यसलाई चिरौँ भनेर पार्टीभित्र हामी सङ्घर्ष गरिरहेका थियौँ। तर केही थान मन्त्री, केही गठबन्धन, केही नेताका निजी स्वार्थले गर्दाखेरि गठबन्धनहरू बन्दै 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 गए। त्यसको परिणाम के देखिरहेको थियो भन्दा के जेनजी पुस्तालाई जसरी अहिले नेताहरूले हेप्ने, नेताहरूले चाहिँ अभिव्यक्ति दिने, जस्तै स्वयं प्रधानमन्त्री केपी ओलीले 23 गते अगाडि दिएका 2-3 वटा अभिव्यक्ति, अहिले म त्यसमा चर्चा गर्दिनँ, त्यो अभिव्यक्ति 28 वर्षका युवाहरूलाई पच्ने अभिव्यक्ति थियो।
सही हुन्छ।
आफू कर्म पनि गर्न नसक्ने, आफू परिवर्तन पनि गर्न नसक्ने र अभिव्यक्ति कस्तो दिने त भन्दाखेरि इरिटेसन हुने अभिव्यक्ति दिने। म तपाईँलाई स्मरण गर्छु, केपी ओली, माधव नेपाल, प्रचण्ड, झलनाथ जो जो हुन् ती नेताहरू 40 वर्ष मुनि यो देशको गृहमन्त्री र परराष्ट्र मन्त्री भएका होइनन्। उनीहरूको उमेर 40 वर्ष थियो, हिसाब गर्नुहोस्। 62-63 सालको जनआन्दोलनमा हामी सडकमा आउँदा हामी जेनजी थिएनौँ। झापा विद्रोह गर्ने केपी ओलीहरू विद्रोह गर्दाखेरि कति वर्ष थिए?
जेनजी थिएन कुनै।
जेनजी थिएनन्।
अनि अहिले 28 वर्षको जेनजीले उठाएको मुभमेन्टलाई नजरअन्दाज गर्ने, हेप्ने, गाली गर्ने, एक हिसाबले भन्दाखेरि त्यो तानाशाह प्रवृत्ति त्यो चाहिँ त्यो जुन शिरमा नेताहरूको परेको थियो, जसको परिणामस्वरूप यो परिघटनाले यो ठाउँमा ल्याइदियो र जेनजी मुभमेन्ट चाहिँ त्यसरी जेनजी मुभमेन्ट एकै दिन 24-48 घन्टा भन्नुभयो नि, मान्छेले त ठाउँ खोजिरहेको रहेछ नि कति बेला पड्काउने भनेर।
सफल भयो। अब त्यसो भए मलाई
त्यसो भएको हुनाले यो जेनजी आन्दोलन एउटा ऐतिहासिक, असाधारण र हिस्ट्रीमा महत्त्वपूर्ण परिघटना हो। यसलाई नजरअन्दाज गरिनु हुँदैन, गर्न पनि हुँदैन। यद्यपि अहिले जेनजी आन्दोलन असङ्गठित,
म त्यही असङ्गठित एउटा नेतृत्वविहीनताको अवस्थामा जेनजी आन्दोलनले जुन सफलता प्राप्त गरेको छ त्यसमा तपाईँहरू स्वीकार्य हुनुहुन्छ। तर जुन जेनजी आन्दोलनपछि संसद विघटन भयो, अन्तरिम सरकार बन्यो होइन, र आम निर्वाचनको कुरा गरिरहेछ, यो अन्तरिम सरकार जेनजी आन्दोलन र अन्तरिम सरकार गठन भइसकेपछिको यसको गतिविधिलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब जेनजी आन्दोलन मैले अहिले पनि भने, जेनजी आन्दोलनको यो आन्दोलन, विद्रोह, प्रतिक्रान्ति विभिन्न मान्छेले भन्दै गर्दा पनि यो खास गरी जेनजी आन्दोलन, जेनजीहरूले उठाएको मुद्दा एउटा चाहिँ जनजागरणको मुद्दा थियो होइन, एउटा चाहिँ खबरदारी थियो। विभिन्न पक्षहरूले
एकदम सर्टकट गर्नुहोस् है।
त्यसलाई अतिक्रमण गरे। अतिक्रमण गरेपछि जब कमजोर हुन्छ नि परिस्थिति, र जेनजीहरूले त्यति बेला जति बेला यो 2-3 दिनको बिचमा ग्याप बन्यो नि, सरकारविहीनताको अवस्था बन्यो, यद्यपि कानुन त सरकार थियो तर कामको हिसाबले थिएन। त्यो बेलामा जेनजीहरूको यदि राजनीतिक एजेन्डा क्लियर थियो भने, यदि बाटो क्लियर थियो, उनीहरू योजनाबद्ध थिए र उनीहरू अगाडि जाने बाटोमा क्लियर थियो भने उनीहरूले राखेका प्रस्तावहरू सबै पुरा हुन्थे। चाहे त्यो उनीहरूले अहिले उठाइरहेका छन् नि, कार्यकारी प्रमुखको कुरा उठाइरहेका छन् होइन, अब भ्रष्टाचारको विषयमा चाहिँ शक्तिशाली आयोग बनाउनु भन्ने कुरा सरकारले 3 सदस्य भयो भने आयोग बनाएको छ, त्यो शक्तिशाली कति हुन्छ हुँदैन हेर्दै जाउँ। त्यसपछि बनेको सरकारमा जुन क्याबिनेट बनेको छ, जेनजीहरूले योजनाबद्ध मुभमेन्टको कुरा गरेको भए व्यवस्थित ढङ्गले अगाडि जान्थ्यो होला सरकार पनि सबै हिसाबले। तर कहीँ न कहीँ यो केही न केही समस्याहरू, केही न केही अलमल, केही न केही अस्पष्टताहरूको बिचमा पनि यद्यपि अहिले सरकार बनेको छ र त्यो सरकार किनभने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, प्रधानमन्त्रीले सिफारिस गरेर संसद विघटन गर्नुभयो, यो त मिलेको छैन। संविधान अन्तर्गत हो कि संविधान विपरीत आन्दोलनको कारणले भन्न त पाइयो। एक थरी मान्छे संविधानको रक्षा भयो भनेर व्याख्या गरिरहेका छन्, एक थरी मान्छे संविधानलाई हरण गरियो भनिरहेका छन्। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। आजको अवस्था भनेको तपाईँहरूले कुनै पनि खानेकुरा, हामीले खानेकुरा खायौँ भने घाँटीमा अड्किन्छ नि कहिलेकाहीँ, अड्केर माथितिर बाहिर निकाल्न नसकेको, भित्र झार्न पनि नसकेको स्थिति हो। जसको बल भित्र, बाहिरको बल पो भित्र झर्छ, भित्रको बल भने बाहिर झर्ने स्थितिमा अहिले मुलुक छ।
अब त्यसो भए अब त्यो
त्यसो भएको हुनाले अहिलेको सरकार एक हिसाबले भन्दाखेरि जे गरिराखेको छ आजको मितिसम्म मैले भन्दै गर्दाखेरि केही केही छिटफुट कुरा भन्दा बाहेक सरकार ठिकै दिशामा गएको छ र उसले स्पष्ट भनेको चाहिँ फागुन 21 गते चुनाव गर्नुपर्छ।
ओके, एउटा पाटो भयो। जेनजीले जुन उद्देश्य राखेर आन्दोलन गरेर जसरी अन्तरिम सरकार बन्यो, जुन परिवेशमा बन्यो, जेनजी सफल भयो कि अहिलेको परिवेशमा आउँदाखेरि चाहिँ संविधानको रक्षाका लागि भन्दै गर्दाखेरि जेनजीको आन्दोलनै तुहियो?
अब अहिले जेनजीको आन्दोलन पूर्णतः तुइयो भनेर चाहिँ म भन्दिनँ, तर जेनजीको आन्दोलन जति जुन आन्दोलनको एउटा चाहिँ हैसियत थियो नि, त्यो जुन उसले खोजेको थियो नि, त्यो चाहिँ आजै पुरा हुन सक्ने स्थिति चाहिँ निर्माण भएन।
किन, कहाँनिर चुक्यो त्यसो भए?
अब
जेनजी चुक्यो कि अन्तरिम सरकार बाठो भयो कि दलहरू बाठा भयो अहिले पछिल्लो समय?
होइन, दलहरूले त यसमा पछिल्लो चरणमा केही भूमिका छ जस्तो मलाई लाग्दैन। यद्यपि दलहरूले पनि सुन्छु म केही केही नेताहरूले हामीले संविधान जोगायौँ भने चाहिँ यो बकम बसेको कुरा हो, यिनले केही संविधान केही जोगाएको छैन। संविधान गैर संवैधानिक प्रधानमन्त्री बनाएको छ, हामीले संविधान जोगायौँ भन्छन्, यो कुरा बेकारको कुरा हो। अझ यो नेता केही केही नेताहरूले मैले पुरै मलाई त राष्ट्रपति सल्लाह माग्नुभयो, मैले राष्ट्रपतिलाई दिएँ, हामीले संविधान जोगायो, यो कुरा होइन। यसमा अहिलेको सरकारले खुट्टा टेक्न सक्यो भने मलाई टेकिसक्यो जस्तो लाग्दैन, अझै टेकिसकेर कुदिसकेको स्थिति होइन, हेर्न बाँकी छ।
टेकिसकेका छैन।
अहिले 100 दिन पुगेको छैन, 50 दिन पुगेको छैन, कतिपय निर्णय यिनीहरूले सकारात्मकै गर्दै गएको देखिन्छ, केहीमा पपुलिस्ट निर्णयहरू पनि देखिन्छ। यद्यपि सरकारले अहिलेसम्म गरेको निर्णयको आधारमा हेर्ने हो भने जेनजी मुभमेन्टले उठाएका मैले भने दुईटा मुद्दा हुने, एउटा भ्रष्टाचार अन्त्यको मुद्दा र सुशासनको मुद्दा होइन, सामाजिक सञ्जालको कुरा सिद्धिने हो, खास गरी डेलिभरीको कुरा। अब डेलिभरी, यो दुईटा सुशासनको मुद्दामा यो सरकार कसरी उभिन्छ भन्ने कुरा आगामी दिनमा उसले गर्ने कर्म नहेरिकन अहिले चाहिँ अनुमान लाउन म सक्दिनँ।
अब त्यसो भए सुशासन, अब सुशासनको विषयमा जुन निर्णय भएको छ नि, अन्तरिम सरकारले मन्त्री परिषदले जुन निर्णय गरेको छ, यो निर्णयप्रति तपाईँको केही टिप्पणी छ? जुन निर्णय गरेको छ भनेको खर्च कटौती गरेको अवस्था छ, भनेको स्वकीय जुन राख्ने चलन थियो, सल्लाहकारहरू राख्ने चलन, त्यसलाई कटौती गरेको अवस्था छ होइन? करारका कर्मचारीदेखि लिएर हरेक चिजमा यसले चाहिँ मितव्ययता देखाउन खोजेको छ।
अब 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 यस्तो छ, अब
र सुशासनको विषयमा यदि भ्रष्टाचारका फाइलहरू अब सुशासनमा अत्यन्तै निर्मम हुने सङ्केत देखाएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन न, सम्पत्ति शुद्धिकरण अगाडि बढ्यो भने, अख्तियार अगाडि बढ्यो भने, म अहिले राज्यका विभिन्न निकायहरू आग्रह पूर्वाग्रह बिना सत्य तथ्यमा गएर भ्रष्टाचारको फाइलहरू अगाडि बढायो भने यो सरकारले ठिकै गर्यो भन्छु मैले, ठिक गर्छ भन्छु मैले।
ठिकै गर्यो।
यसको म्यान्डेट भनेको पनि यही हो एउटा। यो बिचमा जे खालका कुकर्महरू भ्रष्टाचारका विषयहरू छन्, आग्रहको आधारमा होइन, पूर्वाग्रहको आधारमा, सत्य तथ्यको आधारमा यदि भ्रष्टाचार भएका छन् भने ती भ्रष्टाचारका फाइलहरूलाई एकाएक गरेर यो हिजो एउटाले अर्कालाई आरोप लगाएको आधारमा होइन कि सत्य तथ्यको आधारमा यो सरकार अगाडि बढ्यो भने सफल हुन्छ। मतलब यसको कार्यादेश ठिक ठाउँमा जान्छ एक। अब दोस्रो कुरा डेलिभरी कस्तो दिन्छ यो सरकारले, नागरिकलाई डेलिभरी चाहिएको छ, त्यो डेलिभरी यसले सही दिनुपर्छ दोस्रो कुरा। र यसले जुन खर्च कटौतीको कुरा गर्यो, हिजो संसदले पास गरेर बनाएको बजेटमा कतिपय सन्दर्भमा आवश्यकताका हिसाबले गर्यो होला, केही योजना कटाएर पैसा ल्याउने भन्ने कुरा गर्यो, अब राज्यको योजना कटाएर पैसा ल्याउने भन्ने कुरा कौन सा ठुलो कुरा गर्यो, त्यस्तो भयङ्कर ठुलो कुरा गर्यो मलाई लाग्दैन। यद्यपि आजको सिचुएसनमा त्यो ठिकै कुरा छ। अर्को कुरा चाहिँ तपाईँले यो के स्वकीय सचिव के हटाउने, ए बाबा पूर्व भएका क्रियाशील नभएकाहरूको कटाउने कुरा ठिक छ। अब प्रदेश सरकारले ऐन बनाएर लिने दिने सुविधा चाहिँ सङ्घीय सरकारले निर्देशन दिएर सङ्घीयतामा त्यो सम्भव छ? अब यो नचाहिने कतिपय नचाहिने यो स्टन्टबाजी गर्छै गर्दैन भनेर गरिएका निर्णयहरू छन्, तर कतिपय निर्णय त्यसभित्र पनि राम्रा निर्णयहरू छन् होइन।
ओके, त्यसो भए म अब ठिक छ, म सर्टकटमा मलाई
त्यसो भएको हुनाले सरकार ठिकै ठिकै बाटोमा अहिलेसम्म गएको देखिन्छ होइन। अब हामी यसलाई कुरौँ, यो सरकार चुनाव गर्ने कुरा डेलिभर दिने र भ्रष्टाचारको विषयमा गम्भीरतापूर्वक अडियो भने यो सरकारको एक हिसाबले भने राम्रो मान्नुपर्छ।
सरकार निर्वाचनमा केन्द्रित छ, दलहरूलाई आह्वान गरेको पनि अवस्था छ। मलाई बताउनुहोस्, जेएनजीले जुन संविधान संशोधन प्रत्यक्ष निर्वाचितको कुरा उठायो अनि सुशासनका कुरा उठाए, यी एउटा पाटो भयो। यो सरकारले स्पष्ट रूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ यो अन्तरिम सरकारले गर्न सक्दैन, नयाँ म्यान्डेट आउनुपर्छ, संविधान संशोधन यो सरकारको म्यान्डेट होइन भनेर भन्दै गर्दाखेरि दलहरूमा यसले कतिको प्रभाव पार्ला भन्न खोज्या कि तपाईँहरू चुनावमा मात्रै जाँदाखेरि उपयुक्त हुन्छ कि साँच्चीकै अहिले तपाईँहरूले झन् भने जस्तो अन्तरिम सरकारले if but नबनिकन जेएनजीको कुरालाई सम्बोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी, तपाईँले भन्नुभयो नि यो 3 वर्षमा प्रत्येक दल सरकारमा गए, प्रत्येक दलका सांसदहरू सरकारमा गए, मन्त्री भए, त्यो एउटा पाटो छ भनेको यस्तो लथालिङ्ग थियो।
सक्दैन, पर्छ, होइन।
स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर जुन मागहरू उठ्दै आएको छ र जेएनजीको पनि कुरा छ, यसलाई संसद अबको निर्वाचन पछिको संसदले गर्ने कि यो सरकारले गर्ने भन्ने जुन विवाद थियो नि, सरकारले प्रष्ट रूपमा भनिदियो तपाईँहरू लड्नुहोस्, जनताको म्यान्डेट लिनुहोस्, आउनुहोस् अनि तपाईँ संविधान संशोधन गर्नुहोस्, हाम्रो जिम्मेवारी होइन, हामीले निर्वाचन गराइदिन्छौँ। अब तपाईँहरूले के गर्नुहुन्छ भन्न खोजेको के पुराना दलहरूले?
तपाईँलाई एउटा कुरा भन्नु, यो सबै कुरा प्रणालीमा दोष छैन कि, बुझ्नु भएन? प्रणालीका सञ्चालकहरूमा दोष देखिया हो नि। आज गणतन्त्रको विरोध त जेनजीले गरे होइन। म तपाईँलाई एउटा कुरा भनौँ, देशभरिको एमाले काङ्ग्रेस माओवादीको कार्यालय जल्यो गणतान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा, यत्रो 62-63 सालबाट ल्याएको गणतन्त्रमा कोही एकजना एमालेको कार्यकर्ता, कोही माओवादीको कार्यकर्ता, कोही काङ्ग्रेसको कार्यकर्ता नेताको घरमा होइन, आफ्नो केन्द्रीय कार्यालय वा आफ्नो कार्यालय जोगाउन दुईजना मान्छे उभिएर बोल्न सके?
सकेनन् नि। यसको अर्थ के बुझ्नुहोस् भने व्यवस्थाले यो गरेको होइन नि।
व्यक्तिले गरे।
यस, हामीले दलहरूमा रूपान्तरण गर्न सकेनौँ, दलहरूलाई ठिक पार्न सकेनौँ। दल लोकतान्त्रिक भएको भए, दलमा चाहिँ अपडेट हुँदै गएको भए, दललाई एउटा स्वाभाविक प्रक्रियामा अगाडि बढाएको भए त्यो दल नै सरकारमा जाने हो नि त, दलकै मान्छे सरकारमा जाने हो नि त। दलमा नेता कस्ता हुन्छन्, दलका नेताहरू के काम गर्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा जनताले निगरानी गरिरहेको स्थितिलाई हामीले नजरअन्दाज गरियो के गरे के नेताहरूले, हामीले गऱ्यौँ के, त्यसको माफी माग्नु पर्दैन, त्यसको आत्मआलोचना गर्नु पर्दैन। त्यो कमजोरी, त्यो नालायकी बोकेर अहिले पनि दलका मान्छेहरूले अब यो प्रत्यक्ष निर्वाचन भएको राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्री भयो भने चाहिँ सुशासन हुन्छ भन्ने तर्क गरेर यो चिजबाट डिरेल हुन मिल्छ? यो तर्क हो। यति बेला मैले भन्न खोजेको कुरा भने दलहरूले यी सारा चिजहरू हिजो बनाउँदै गर्दाखेरि, त्यो दलहरूका नेताहरूले नेतृत्व गर्दै गर्दाखेरि आज उठेको कुरा चाहिँ तपाईँले केही मान्छेहरूले प्रधानमन्त्री वा राष्ट्रपति वा चाहिँ सांसदलाई मात्र किन विरोध गरिराखेको छ? व्यक्ति व्यक्तिलाई सबैलाई त विरोध गरेको छैन नि, व्यवस्थालाई विरोध गरेको छैन।
त्यसो भए
यसको मतलब के हो भने ठिक छ, शासकीय प्रणालीका केही त्रुटिहरू काम गर्ने अभ्यास गर्ने ठाउँमा दिएको छ, यसको बहस गर्न सकिन्छ, दलहरूलाई असर गर्ला। अहिलेको सरकारले तपाईँले भने जस्तै निर्णय गरेर प्रत्यक्ष कार्यकारी बनाउनु पाउँदैन। नेपाल अहिलेको संविधान नै छ, यही संविधानबाट हामी अगाडि बढ्ने भन्ने सरकारको पनि दलहरूको पनि आम सोसाइटीको कुरा पनि यही छ। फागुन 21 गतेको निर्वाचन नागरिकहरूले मत हालेर यदि प्रत्यक्ष निर्वाचन प्रणाली को एजेन्डा ठिक छ भने नागरिकले त्यसलाई भोट हाल्ने भए, त्यो बेठिक छ भने नागरिकले त्यसलाई भोट पनि नहाल्न सक्ने भयो नि त। त्यो त राखिदिएको छ अप्सन, किन 21 गतेको चुनावमा त्यो कुराको फैसला हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको आज चाहिँ शासकीय प्रणालीको कारणले गर्दाखेरि यो सबै बर्बादी भयो भन्ने तर्क गर्ने कुरा चाहिँ यो बितेका 10-15 वर्षमा आफूले गरेको नालायकी, भ्रष्टाचार, असक्षमताको पर्दाफास गरेर अर्कोतिर डिरेल गर्ने मात्र कुरा हो भन्ने मेरो चाहिँ तर्क हो।
ओके, त्यसो भए मलाई बताउनुहोस्, अहिले रूपान्तरणको कुरा, पुस्तान्तरणको कुरा, पार्टीभित्र जेनजी आन्दोलनपछि युवाहरूलाई हामी बिर्सिएका रहेछौँ, 27 वर्ष उमेरको यो समूहलाई हामीले बिर्सिएका रहेछौँ। अब यिनीहरूलाई पनि स्थान दिएर पार्टी पुनर्गठन गरौँ, पुनर्जीवित गरौँ, पुराना दल पनि सचियौँ, नत्र भने त सकिने हो भन्ने चर्चा अहिले छ। माओवादीको विशेष महाधिवेशनको कुरा चर्चा चलिराखेको छ। तपाईँहरूको पनि त्यही भित्र के छ थाहा छैन, कङ्ग्रेसभित्र त्यो छ, एमाले भित्र पनि त्यो छ। भनिसकेपछि अब जेएनजी भनेको अबको निर्वाचनमा 63,84,000 जेएनजी मतदाता हुँदैछन् जेएनजीहरू। अब त्यसको भनेको यो कुल मतदाताको 31.05% यो संख्या छ। भनेको यसलाई इफ सम्बोधन दलहरूले गर्न सकेनन् भने भनेको फागुनभन्दा अगाडि त्यो सम्भावना छ। तपाईँको पार्टीभित्र के छ, अरू दलले त निकालिसके। भनेको यो जेएनजी यो पुस्ता राजनीतिक रूपमा चाहिँ समावेश हुने सम्भावना दलहरूमा कतिको छ, गराउने सम्भावना कतिको देख्नुहुन्छ?
अब पहिलो कुरा त एकीकृत समाजवादी, माओवादी, एमाले, काङ्ग्रेसमै हेर्नुहुन्छ भने यी चारवटा पार्टीका नेताले दिएका पछिल्ला अभिव्यक्तिलाई तपाईँले राम्रोसँग केलाउनु भयो भने बुझ्नुहुन्छ। प्रचण्डले अहिले पनि महाधिवेशन गर्छु भने
विशेष महाधिवेशन गर्छु।
माओवादीहरूले, एमालेको अहिलेसम्म चालचुल छैन, हामी बदल्छौँ बदलिन्छ बदलिन्छ थाहा छैन। तपाईँले इतिहासको यो नालायकीबाट, इतिहासबाट यो सिकेर अहिले कम्तीमा पूर्व प्रधानमन्त्री भएका मान्छेहरू, पार्टीका प्रमुख भएका मान्छेहरू, तपाईँलाई माधव नेपाल, केपी ओली, प्रचण्ड, शेरबहादुर, यी चार नेतालाई, शेरबहादुर अलि उमेरका बढी होलान्, यिनीहरू 2051 सालमा नेकपा एमालेलाई फर्केर तपाईँ हेर्नुहोस् त, 51 सालको गृहमन्त्रीको केपी ओली होइन, 51 सालको परराष्ट्र मन्त्री माधव नेपाल होइन, 47 सालको अर्थ चाहिँ कृषि मन्त्री चाहिँ झलनाथ खनाल होइन, हाम्रो पार्टीको कुरा गरौँ न, काङ्ग्रेसलाई अहिले किन कुरा गर्नु।
शेरबहादुर,
प्रचण्डजी पनि त त्यो बेला चाहिँ शक्तिमै भएको मान्छे हो त। उहाँहरू 40 वर्षमा, 38देखि 40 वर्षमा यो देशको गृहमन्त्री परराष्ट्र मन्त्री भएर चलाएर हामीले यो गरेर आयौँ भनेर उहाँहरू अहिले पनि भनिरहनु भएको छ। 73, 70 वर्ष, 30 वर्ष अगाडिको म कुरा गर्दैछु, 30 वर्ष अगाडि उहाँहरू पावरमा हुनुहुन्थ्यो।
अहिले पनि उहाँहरू पावरमा हुनुहुन्छ। अनि अहिले आएको हाम्रो पुस्ता त छोडिदिनुहोस्, योभन्दा हाम्रो अगाडिको पुस्ता, हाम्रो पुस्ता र अहिलेको जेनजी पुस्ता, यो पुस्ताले गर्न सक्दैन भनेर अहिले पनि भनिरहनु भएको छ भनेपछि उहाँहरू अहिले पनि राजीनामा दिने, अहिले पनि हस्तान्तरण गर्ने मुडमा हुनुहुन्न भने उहाँहरूले जेनजी पुस्तालाई कसरी सम्बोधन गर्नुहुन्छ, कुन प्रक्रियाबाट सम्बोधन गर्नुहुन्छ? त्यसो भएको हुनाले मैले कुनै पनि पार्टीमा सहजतापूर्वक लिडरसिपले आजको जुन खालको नेताहरू, स्थापित नेताहरू हुनुहुन्छ, उहाँहरूले सर्लक्कै हस्तान्तरण गर्ने, पुनर्गठनमा सहयोग गर्ने, रूपान्तरण गर्ने कुरा म देखिरहेको छैन।
ओके, त्यसो भए आगामी निर्वाचन जेनजी निर्णायक हो भनेर भनिएको छ। 31% मत जेनजीको हातमा छ भनेपछि तपाईँले भने जस्तो यी जुन चारवटा नेताका नाम तपाईँ लिनुभयो र पुराना दल पतन हुन सक्छन् र नयाँ दलहरू आउन सक्छन्, यसलाई
आउन सक्छन्। तपाईँलाई 46 सालको आन्दोलनमा पछाडि काङ्ग्रेस आयो, काङ्ग्रेसमा गडबडी भयो, 51मा एमाले आयो, एमालेमा 54मा एमाले देशैभरि स्थानीय तह जित्यो, 54मा एमाले फुट्यो, माओवादी जनयुद्ध सुरु भयो हो। 56मा एमाले र एमाले विभाजित भयो नि त, एमाले ठुलो शक्ति स्थापित भइसकेको भयो, विभाजित भयो।
माले एमाले भयो भन्नुहोस् न।
56मा काङ्ग्रेसले जित्यो, फेरि बहुमत ल्यायो। 46 पछाडि काङ्ग्रेसलाई जनताले अवसर दिए, 56मा नै दिए, कम्युनिस्टलाई पनि दिए। 51मा अल्पमत सरकारमा एमाले ठिकै गरेको थियो, राम्रो गर्ने कोसिस गरेको थियो। 62-63मा 58 पछि राजा वीरेन्द्रको हत्या भइसके पछाडि 62-63 आन्दोलन, 62-63को आन्दोलनले कसले ल्यायो? माओवादीले ल्यायो नि त। यो जेनजीहरूको आन्दोलनले जेनजीहरूको मुद्दालाई स्थापित गर्छ, आउँछ, यदि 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 हामीले हामीलाई व्यापक रूपान्तरण गरेनौँ भने, नेताको यही हठ हुने, नेता छोड्न तयार नहुने, यो सारा व्यथिति विसङ्गति नालायकीको होइन जिम्मा लिन नसक्ने, त्यसबाट आत्मालोचित नहुने होइन, र आफूभन्दा बाहेक अरूलाई लायकै नदेख्ने।
उदय हुन्छ।
र अहिले पनि मैले तपाईँलाई पहिलो इन्टरभ्यूमा पनि भनेको थिएँ, अलिक पहिला पहिला पनि भन्थेँ, पार्टीहरूमा जुन ब्युरोक्रेटिक संरचना छ नि जबरजस्त, त्यो ब्युरोक्रेटिक संरचनामा बहुमत देखाएर अझै पनि शासन गर्छु भन्ने सपना देखिरहेर पार्टी र आन्दोलनहरूलाई उहाँहरूले लिएर जान खोज्नु आजको दुष्प्रयासको कारणले गर्दा फागुन 21 गते चुनावमा परिणाम चाहिँ अहिलेका पार्टीहरू, खास गरी म वामपन्थीहरूलाई भन्छु, वामपन्थीहरू कम्युनिस्ट भन्नेहरूलाई म भन्छु कि 2074 साल र 2064 सालमा नेपालको इतिहासमा वामपन्थीहरूलाई नेपाली जनताले पर्याप्त मत दिएर परिवर्तनको एजेन्डा बोको बनाएका थिए। अनि भ्रष्टाचारमा लिप्त हुने, नातावादमा लिप्त हुने, राष्ट्रियताको सवालमा विभिन्न ढङ्गले कुरा गर्ने, परिपक्व राष्ट्रवादको कुरा नगर्ने, यो सारा चिजलाई आत्मसमीक्षा नगर्ने हो भने, यसबाट नसिक्ने हो भने, जनता समक्ष माफी नमाग्ने हो र आफूलाई बदलेर जनताको बिचमा नजाने हो भने जेनजी पुस्ताको हिसाबले चाहिँ मैले नराम्रो मान्दिनँ, जेनजी पुस्ता आओस्, तर युक्रेनीकरण भनेको बुझ्नुहुन्छ नि, जेलेन्स्कीको एउटा जेलेन्स्की जस्ता पात्रहरू जन्मिने र जेनजी पुस्ताको नामबाट फेरि नेपाली राजनीतिमा धोका हुने खतरा छ। त्यसो भएको हुनाले वामपन्थीहरू अब आफूलाई पुनर्गठित हुने, वैचारिक सैद्धान्तिक ठाउँमा ठिक ठाउँमा आउने र भ्रष्टाचार, दुराचार र आत्मसमीक्षा यी चिजलाई हटाएर नयाँ ढङ्गले मुलुकको अगाडि बढाउने एउटा सङ्कल्प लोकतान्त्रिक शक्तिहरूले सङ्कल्प गरेर अगाडि नबढ्ने हो भने एकातिर जेनजी पुस्ताको हिसाबले मैले जेनजी पुस्तालाई विरोध गर्न खोजेन, उसको आन्दोलन, उसको माग, उसको भावना ठिक छ, त्यो जेनजी पुस्ता त हाम्रो पार्टीमा पनि चाहियो नि त, अर्को पार्टीमा पनि चाहियो नि त।
हो, त्यही कुरा गरे, त्यो सम्भव छ या छैन भनेको के तपाईँले त लक्षण देखाउनु भएन।
हो, मैले आज तपाईँसँग इन्टरभ्यू दिँदै गर्दा आजको नेतृत्वबाट त्यो सम्बोधन गर्ने सम्भावना देख्दिनँ। हामी पार्टीभित्र भनिराखेका छौँ तपाईँहरू छोड्नुहोस्, उहाँहरू छोड्नु भएन भने हामीले विद्रोह गरेर भए पनि नयाँ ढङ्गले जेनजी पुस्ताको माग, मुद्दा र यो नालायकीको चाहिँ माफी माग्दै नागरिकको बिचमा जानको लागि ध्रुवीकरणको अभियान चलाउनुपर्छ भन्ने ठाउँमा हामी पुगिसकेका छौँ।
जेनवाई
यस,
गर्न सक्नुहुन्छ?
विकल्पै छैन नगरे निमठेर अब के निमट्ने?
माथिकोले निमोठे भने नि।
हामीले ऐनमा सुन्नु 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 होइन,
मैले किन भनिरहेको छु थाहा छ? जेनजेड जस्तो हुनपर्छ कार्यकर्ता, जेनजेड जस्तो हुनुपर्छ जनता भनेको सतर्क गराउने, त्यसलाई खबरदारी गर्ने, भएन भने यहाँसम्म पुग्ने। अब यो बुद्धि अहिले नपलाएर कहिले पलाउँछ त त्यसो भए?
तपाईँलाई म एउटा कुरा भनौँ, 2000 यो अहिले 82 साल होइन, हाम्रो 81 सालमा महाधिवेशन हाम्रो पार्टीमा हामीले भनेका थियौँ। तपाईँलाई सम्झना छैन, मैले तपाईँसँग यो बिचमा 3टा इन्टरभ्यू दिइसकेँ। कम्तीमा माधव कमरेड र जियान कमरेडले बिदा लिनुहोस्, नयाँ पुस्तालाई हाम्रो पार्टी हस्तान्तरण गर्नुहोस्, तपाईँहरूको अनुभवहरू, तपाईँहरूको योगदानहरू र तपाईँहरूकोले पाएको शिक्षा हामीलाई सहयोग गर्नुहोस् मुलुकका लागि, हाम्रा लागि, आन्दोलनका लागि, र पार्टीलाई नयाँ ढङ्गले लिएर जाउँ। यसो गरियो भने समाजवादी, एकीकृत समाजवादीबाट सुरु गर्यो भने माओवादी, एमाले, काङ्ग्रेसमा पनि यसको मेसेज जान्छ र इतिहासमा तपाईँहरूको योगदान बहुत राम्रो हुन्छ भनेर महाधिवेशनमा हामीले भन्यौँ।
तर मान्नु भएन।
तर उहाँहरूले मान्नु भएन र ब्युरोक्रेटिक प्रशासनिक पार्टी कब्जा उहाँहरूले गरे हुनाले हामीले त्यो कुराबाट ब्याक हुनु पर्यो र सम्झौता गर्नु पर्यो।
ओके, त्यसो भए
त्यसो भएको हुनाले अहिले पनि हामी क्लियर छौँ, उहाँलाई हामी विनम्रतापूर्वक हामीले भनिरहेका छौँ, पार्टीभित्र भनेका छौँ, अब मिडियामै भन्छौँ, तपाईँहरूले छोड्नुपर्छ, तपाईँहरूले हस्तान्तरण गर्नुपर्छ। अहिले पनि इतिहासले, आन्दोलनले, भावनाले त्यो मागेको छ। जेनजीको भावना त्यो हो, आन्दोलनको भावना त्यो हो र हाम्रो कुरा पनि त्यही हो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले छोड्नुहोस्। अब जेनजी सहितको पुस्ताको भावनालाई सम्बोधन गर्ने पार्टीहरूलाई पुनर्गठन गरौँ। पार्टीहरू पुनर्गठन गरेपछि वाम ध्रुवीकरण गरौँ। त्यो वाम ध्रुवीकरण गरेपछि लोकतान्त्रिक ध्रुवीकरण गरौँ। वाम लोकतान्त्रिक ध्रुवीकरण गरिसकेपछि मात्र हामी संविधानको रक्षा गर्ने, आगामी दिनमा जेलेन्स्कीहरू उत्पादन हुन नदिनका लागि त्यसको लागि सङ्घर्ष गर्नुपर्ने आजको मुलुकको आवश्यकता छ। त्यसो भएको हुनाले तपाईँहरूले बाटो क्लियर गर्नुहोस्। अब जबरजस्ती गर्ने हो भने त्यो बाटोमा अवरोध भयो भने त्यहाँ प्रतिरोध हुन्छ, त्यो प्रतिरोध हुन्छ हुन्छ हुन्छ। यदि भएन भने मुलुक ठिक ठाउँमा पुग्दैन भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ।
अब यो निष्कर्षमा पुग्दै गर्दा फागुन 21 को निर्वाचनमा जाने कि नजाने?
जाने चुनावमा जाने, चुनावमा जितिन्छ हारिन्छ भन्ने कुरा होइन नि। मैले होइन भने 46, 62, 63 र नयाँ शक्तिहरू स्वाभाविक रूपमा अलिकति प्रभाव पार्छन्।
अझै पनि समय छ। तपाईँले अघि ध्रुवीकरणको कुरा गर्नुभयो, एकताका कुराहरूको आह्वान पनि छ, ध्रुवीकरणको आह्वान पनि छ, नेतृत्व पुस्तान्तरणको कुरा पनि छ, रूपान्तरणको कुरा पनि छ, जेनजीको विषयलाई सम्बोधन गर्नुपर्ने पनि कुरा छ। यी सबै मिलाएर तपाईँहरू निर्वाचनमा जानुहुन्छ कि फेरि ती पुरानै मान्छेका नेतृत्व लिएर जनताको घर दैलोमा हामी गल्ती गर्यौं भनेर जानुहुन्छ?
पुस्तान्तरण, रूपान्तरण, ध्रुवीकरण बिना फागुन 21 को निर्वाचनमा गइँदैन।
त्यो भएन, त्यो भएन।
यही नेतृत्व, यो सुन्नु न, यही अवस्था, यही नेतृत्व, यही नालायकी, यही व्यथिति, यही विकृतिलाई टाउकोमा राखेर हामी गयौँ भने 2082 फागुन 21 गतेको निर्वाचनमा समग्र यो आन्दोलन समाप्त हुन्छ। त्यसो भएको हुनाले यो कुरा बितेका 2-5 वर्षदेखि नै हामी उठाउँदै थियौँ। मैले 79 देखि नै सुरु गरेँ।
बल्ल अलिअलि खुल्न थाल्नुभयो के तपाईँहरू? भित्र कोठामा बोलेर त भएन नि त।
त्यसो भएको हुनाले
बल्ल किनभने जेनजीले अलिकता सपोर्ट गर्यो, अलिक उफ्रन थाल्नु भएको छ तपाईँहरू, पहिले उफ्रनु पर्दैन।
हो होइन, हामी सुन्नु न सुन्नु, तपाईँले भन्नुभयो जेनजीलाई उफ्रिन खुल्ला चौर थियो, हामी एउटा विधिमा एउटा सीमामा बाँधिएका थियौँ।
ए त्यही
सीमी
सीमा विधान भन्दा भन्दै तपाईँहरूले गर्दाखेरि देश बिग्रियो भनौँ न त हामी त।
त्यो होइन, त्यसको हो, यसको त हामीले माफी माग्नै पर्छ, हाम्रो कारणले पनि हो। किनभने त्यो नेतृत्वलाई ठिक ठाउँमा ल्याउन नसक्नु त हाम्रो दोष हो नि त।
अनि त्यसैलाई जिउ हजुर गर्दै हिँड्नु,
होइन, त्यो होइन, त्यो नेतृत्व बेठिक छ भन्ने निष्कर्ष निकालेपछि त्यो नेतृत्व बदल्नु न।
गलतलाई गलत सहीलाई सही भन्न नसक्नु, नेतृत्वले जे बोल्छ गलत बोले पनि सही भनेको छ।
सुन्नु, हामीले गलत र सहीको बारेमा त हामी बोल्दै आएकै हौँ। हाम्रा लामा कसले बोले कतिले बोले त्यो त समीक्षा होला। पार्टीभित्रको एउटा सीमा र मर्यादाभित्र बसेर नेतृत्वलाई करेक्सन गराउने बदल्ने कुरामा त हामी लामो समयदेखि सङ्घर्षमै थियौँ, सकेनौँ र त्यस कारणले त आज नेपाली जनतालाई आज पनि हामीले भनिरहेका छौँ हाम्रा कमजोरी हामी सुन्नु सुन्नु, त्यही
सक्नुभयो त, सक्नुभयो त। त्यसो भए जेनवाई पुस्ता आत्मलोचित हुने कि नहुने, जिम्मेवारी लिने कि नलिने?
लिनुपर्छ र त माफी माग्नुपर्छ भने केही न केही जिम्मेवारी त हामीले लिनु पर्यो नि। हामी चाहिँ एकदम दुधले नुहाएको चोखा छौँ भनेर भन्ने र आज दुनियाँले विश्वास गर्छ, तपाईँले गर्नुहुन्न नि। यो नेता यो नेतृत्वलाई सिँगार्ने यिनीहरूलाई देवता बनाउने काम कसले गर्दाखेरि सहयोगी भूमिका त हामीले पनि खेले हो नि।
धेरै खेल्या भन्नुहोस् न।
धेरै चाहिँ नभन्नुहोस्, धेरै खेल्नेहरू अझै पनि सच्चिन तयार छैनन् र उनीहरू जस्ता जस्तै बसिरहेका छन्।
अब त्यसो भए तपाईँले भन्नुभयो नि, यदि जेनजीको सम्बोधन गरिएन, युवालाई हस्तान्तरण गरिएन भने फागुन 21 गतेको निर्वाचनमा त्यही मुकुन्डो भिरेर हामी जान सक्दैनौँ।
त्यहाँभित्रको लडाइँ भनेकै यही हो नि। जाँदैनौँ, जान सक्दैनौँ, जाँदैनौँ, जानु हुँदैन। यसै त्यसरी गइयो भने फेरि पनि यो जेनजीको आन्दोलनको भावलाई अन्याय हुन्छ, नेपाली जनतालाई अन्याय हुन्छ र हामीले एउटा नयाँ खालको तामासा र जेलेन्स्कीहरू जन्माउँछौँ। त्यो बाटो भनेको नेपालको लागि आज हेर्दा ठिकै लाग्छ, तर त्यो दुर्गामी, निकै खतरनाक, निकै अप्ठ्यारो परिस्थितिमा हाम्रो समाज पुग्नुपर्ने हुन्छ।
अब त्यसो भए फागुन 21 निर्वाचनमा तपाईँहरू सहभागी हुन्छौँ भन्दै गर्दा अहिले यत्रो जुन तपाईँ कुरा गर्नुभयो नि, नेतृत्व पुस्तान्तरण, हस्तान्तरण, रूपान्तरण यदि भएन भने हामी जाँदैनौँ, भोलि जेलनेस्की निस्कन सक्छ, यसले गर्दाखेरि दुर्घटना हुन सक्छ। त्यो अहिले तपाईँहरूले भने जस्तो पार्टीभित्र त्यो होला त रूपान्तरण, होला त पुस्तान्तरण, र तपाईँहरू जानु होला त फागुन 21 कि असहज छ?
थोरै कठिन छ, असम्भव छैन, कठिन छ। मैले भने नि,
कठिन भनेको अब त्यसो भए भने जस्तो अरूले चेतावनी दिए जस्तो तपाईँहरू यो निर्वाचन, यो अन्तरिम सरकारलाई सपोर्ट गरेर जाने, पार्टीलाई त्यो रूपान्तरण गराउने, पुस्तान्तरण गराउने, हस्तान्तरण गराउने जे भन्नुभएको छ, र अर्को पक्ष के भनेको छ भन्दा आन्दोलन अझै ठुलो हुनेवाला छ, त्यो आन्दोलनलाई सघाउनुहुन्छ कि यो अन्तरिम सरकारलाई सपोर्ट गरेर निर्वाचनमा जानुहुन्छ तपाईँहरू?
अब आन्दोलन कसले गर्छ, कसरी गर्छ त्यो नआइकन अहिले सघाउने, विरोध गर्ने भन्ने दिएर चर्चाको बेकारको कुरा हो है। आन्दोलन गर्छु त्यो सबैले भन्छन्, एजेन्डा ठिक छ कि छैन, कुन आन्दोलन के का लागि भन्ने कुरा हो।
छोडिदिनुहोस्, यो अन्तरिम सरकारलाई सपोर्ट गरेर देशलाई निकास दिन जाने कि तपाईँहरू रूपान्तरण भएर, पुस्तान्तरण भएर, नेतृत्व हस्तान्तरण गरेर नयाँ म्यान्डेट दिन जाने कि तपाईँहरू अर्को बाटोतिर जाने?
अब यो होइन अहिले त यस अहिलेको होइन, अहिलेको अन्तरिम सरकारलाई सहयोग गर्ने, यसले गरेका राम्रा कामको सहयोग गर्ने, नराम्रा वा गलत निर्णयहरूको प्रतिवाद गर्ने, एकछिन
ल भन्नुहोस् त। त्यो निर्णय छोडिदिनुहोस्, निर्णय त के अरे निर्वाचन छ।
यस निर्वाचनको मामलामा यो सरकारलाई सहयोग गर्ने, निर्वाचनमा जाने, निर्वाचनमा हामी जित्छौँ हार्छौँ, कति भोट ल्याउँछौँ ठुलो कुरा होइन। चुनावमा सबैले सधैँ सधैँ जित्या छ, जित्दैन नि, कहिले हारिन्छ कहिले जितिन्छ। मुद्दा बलियो भयो भने जनतालाई कन्भिन्स गर्न सक्यो भने जितिन्छ, मुद्दा कमजोर भयो भने जनता कन्भिन्स भएन भने हारिन्छ। त्यसैले लोकतन्त्र, संविधान र व्यवस्था बचाउनका लागि चुनावमा जानुपर्छ र यो सरकारलाई सहयोग गर्नुपर्छ। योभन्दा अर्को विकल्प हामीसँग छैन। त्यो जाने बाटो भनेको आफ्नो दलभित्र पुनर्गठन गर्नुपर्छ, पुनर्गठन गरेर रूपान्तरण गर्नुपर्छ, रूपान्तरण गरेर एकीकरण गर्नुपर्छ, आफ्नो जो जो विचार सिद्धान्त कार्यक्रम मिल्नेहरूको एकीकरण गर्नुपर्छ।
ओके,
यो वामहरूको बिचमा वामपन्थीहरू कम्तीमा एक ठाउँमा हुनुपर्छ। लोकतान्त्रिक वाम एकताका साथ आउने निर्वाचनमा जानुपर्छ भन्ने आजको महत्त्वपूर्ण र सही विश्लेषण हो भन्ने म ठान्दछु।
धेरै धेरै धन्यवाद छाइदिनु भयो।
ल धन्यवाद, तपाईँलाई पनि महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका युवा नेता, पोलिट ब्युरो सदस्य लक्ष्मण लम्साल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।